गाउँमा बितेका दिनहरू। काठमाडौँको भीडभाडले भरिएको जीवनबाट थाकेको अर्जुन बसको झ्यालबाट बाहिर हेर्दै थियो। असारको हल्का वर्षाले पहाडका डाँडाहरू हरियालीले ढाकिएका थिए। सडक छेउका साना खोल्साहरू धमिलो पानी बोकेर बगिरहेका थिए। बस घुम्ती काट्दै माथि उक्लिँदा उसलाई बाल्यकालका ती दिनहरू सम्झना आइरहेका थिए, जहाँ ऊ हरेक बिहान चराको आवाजसँग बिउजिन्थ्यो। 10 वर्षपछि ऊ आफ्नो गाउँ फर्किरहेको थियो। बुवाको मृत्यु भएपछि घर लगभग सुनसान बनेको थियो। आमा एक्लै गाउँमै बसिरहेकी थिइन्। सहरमा जागिर, जिम्मेवारी र आफ्नो सङ्घर्षमा अल्झिएको अर्जुनले गाउँलाई केवल सम्झनामा मात्र जोगाइराखेको थियो। बस चौतारामा रोकियो। त्यहाँ पुरानो पिपलको रुख अझै उस्तै थियो, तर वरिपरिका धेरै पसलहरू फेरिएका थिए। कतै नयाँ टिनका छाना थिए, कतै पुराना घरहरू भत्किएका थिए। अर्जुनले झोला काँधमा राख्यो र उकालो बाटो समात्यो। बाटोमा भेटिएका बुढाकाका मुस्कुराउँदै बोले, "अरे अर्जुन, तँ होस्, सहरले त चिन्नै गाह्रो बनाइदिएछ।" अर्जुन मुस्कुरायो, "हो काका, धेरै वर्ष लाग्यो फर्किन। तेरी आमाले त दिनौँ बाटो हेर्थिन्।" यो वाक्यले अर्जुनको मन भारी बनायो। उसले गति बढायो। घरको आँगनमा पुगेपछि उसले पहिलो पटक त्यो खालीपन महसुस गर्यो। पहिले बुवाको आवाजले भरिने त्यो आँगन अहिले शान्त थियो। आमा तुलसीको मठ नजिकै बसेर मकै केलाइरहेकी थिइन्। अर्जुनलाई देख्ने बित्तिकै उनका आँखा रसाए। "आइस बाबु।" अर्जुन आमाको काखमा टाउको राखेर केही क्षण चुप लागेर बसिरह्यो। त्यो मौनतामा धेरै वर्षको दूरी लुकेको थियो। त्यो रात गाउँमा बिजुली बारम्बार गइरहेको थियो। टुकीको मधुरो उज्यालोमा आमा पुराना कुरा गर्दै थिइन्। उनले गाउँका मानिसहरूको खबर सुनाइन्। कोही विदेश गएका, कोही सहर बसाइ सरेका, कोही संसार छोडेर गएका। "तँलाई माया याद छ?" आमाले अचानक सोधिन्। अर्जुन केही क्षण रोकियो। माया, त्यो नामले उसको मनमा पुरानो झरी झैँ सम्झना बर्साइदियो। माया उसको बाल्यकालकी साथी थिई। उनीहरू सँगै विद्यालय जान्थे, मेलापातमा सँगै हिँड्थे। तर सहर जानु अघि अर्जुनले कहिल्यै आफ्नो मनको कुरा भन्न सकेन।
"उनी कहाँ छिन्?" अर्जुनले बिस्तारै सोध्यो। "यतै छेउको गाउँमा बिहा भएर गएकी थिई। अहिले फेरि माइतीमै धेरै बस्छे रे।" अर्जुन चुप रह्यो। झ्याल बाहिर पानीको आवाज सुनिन्थ्यो। उसले सोचेको थियो, गाउँ फर्किँदा सबै कुरा फेरिएको हुनेछ। तर केही नामहरू समयले पनि मेटाउन सकेको रहेनछ। भोलिपल्ट बिहान अर्जुन चाँडै उठ्यो। गाउँको हावा सहरको भन्दा फरक थियो। शान्त, चिसो र माटोको गन्धले भरिएको। उसले खेततिर जाने पुरानो बाटो समात्यो। बाटो छेउका गुराँसका बोटहरू अब ठूला भइसकेका थिए। विद्यालयको पुरानो भवन अझै उभिएको थियो। पर्खालका रङ उडिसकेका थिए, तर त्यहाँको वातावरणले बाल्यकाललाई जीवित राखेको थियो। उसले मैदानतिर हेर्दा आफ्नै बालापन दौडिरहेको जस्तो लाग्यो। "अर्जुन?" उसले पछाडि फर्केर हेर्यो। त्यो माया थिई। पहेँलो सारीमा उनी पहिलेभन्दा परिपक्व देखिन्थिन्, तर आँखाको चमक उस्तै थियो। "तिमी?" अर्जुनको स्वर हल्का काँप्यो। माया मुस्कुराइन्। "गाउँ आएको खबर सुने।" केही क्षण उनीहरू चुपचाप उभिए। समयले उनीहरूबीच दूरी बनाएको थियो, तर स्मृतिहरूले त्यो दूरी छोट्याइरहेका थिए। "तिमी धेरै बदलियौ," माया बोलिन्। "तिमी पनि।" मायाले विद्यालयतिर हेर्दै भनिन्, "याद छ, यही मैदानमा तिमीले मलाई पहिलो पटक पतङ उडाउन सिकाएका थियौ।" अर्जुन हाँस्यो। "र तिमीले धागो काटिदिएकी थियौ।" दुवै हाँसे। त्यो हाँसोमा पुरानो अपनत्व थियो। उनीहरू बिस्तारै हिँड्दै खोलासम्म पुगे। खोला अझै उस्तै गरी बगिरहेको थियो। बालापनमा उनीहरू यही खोलामा पौडी खेल्थे। "सहरमा खुसी छौ?" मायाले सोधिन्। अर्जुन केही क्षण चुप रह्यो। "खुसी भनेको के हो, कहिलेकाहीँ बुझ्नै गाह्रो हुन्छ।" मायाले उसलाई हेर्दै भनिन्, "गाउँ छोड्नेहरू सबैले यही भन्छन्।" अर्जुनले पहिलो पटक महसुस गर्यो, सहरले उसलाई धेरै कुरा दिएको थियो, तर केही महत्त्वपूर्ण कुरा खोसेको पनि रहेछ।
साउनको अन्तिम हप्ता गाउँमा ठूलो मेला लाग्ने चलन थियो। अर्जुन सानो हुँदा त्यो मेला उसको वर्षकै सबैभन्दा प्रिय दिन हुन्थ्यो। यसपटक पनि गाउँमा चहलपहल सुरु भइसकेको थियो। चौताराभरि रङ्गीन झण्डाहरू टाँगिएका थिए। बालबालिकाहरू पिङ हाल्न व्यस्त थिए। बाजागाजाको आवाजले गाउँ जीवन्त देखिन्थ्यो।
अर्जुन र माया साँझतिर मेलामा पुगे। भीडका बीच उनीहरू पुराना दिनहरू सम्झँदै हिँडिरहेका थिए। एउटा पसलमा पुगेपछि मायाले रातो चुरा हातमा लिइन्। "तिमीलाई अझै रातो रङ मनपर्छ?" अर्जुनले सोध्यो। माया मुस्कुराइन्। "तिमीलाई अझै याद रहेछ?" अर्जुनले केही नबोली ती चुरा किनिदियो। मायाले एकछिन उसको अनुहार हेरिन्। त्यो नजरमा अनगिन्ती अधुरा शब्दहरू थिए। रात पर्न थालेपछि देउसी जस्तै सांस्कृतिक कार्यक्रम सुरु भयो। गाउँका युवाहरू नाचिरहेका थिए। मादलको तालसँगै पुराना लोकगीत गुन्जिरहेका थिए। एक वृद्ध गायकले गीत गाउन थाले। "गाउँ छोडी जानेले फर्केर आउँछ कि आउँदैन।" गीतको शब्दले अर्जुनको मन छोयो। उसले मायातिर हेर्दा उनी पनि गीतमै हराइरहेकी थिइन्। त्यही बेला आकस्मिक वर्षा सुरु भयो। मानिसहरू ओत खोज्दै भागे। अर्जुन र माया एउटा पुरानो गोठमा गएर उभिए। वर्षाको आवाजले वातावरण अझ गहिरो बनाएको थियो। "अर्जुन," मायाले बिस्तारै भनिन्, "कहिलेकाहीँ लाग्छ, हामीले केही कुरा समयमै भन्नुपर्थ्यो।" अर्जुनले उनको आँखामा हेऱ्यो। धेरै वर्षदेखि मनभित्र थुनिएको भावना अचानक शब्द बन्न खोज्दै थियो। "अर्जुन!" तर त्यत्तिकैमा बाहिरबाट कसैले मायालाई बोलायो। क्षण फेरि अधुरो बन्यो। एक रात आँगनमा आगो ताप्दै गर्दा आमाले पुराना सङ्घर्षका कुरा सुनाउन थालिन्। बुबा बिरामी हुँदा कसरी ऋण लागेको थियो, कसरी उनले खेत जोगाउन रात दिन मेहनत गरिन्, यी सबै कुरा अर्जुनले कहिल्यै गहिराईमा बुझेको थिएन। "त सहरमा पढ्न जाँदा हामीले धेरै कुरा लुकायौं," आमाले भनिन्। "किन?" "त पढाइ छोडेर फर्किन्छस् भनेर डर लाग्थ्यो।" अर्जुनको मन अपराध बोधले भरियो। सहरमा ऊ आफ्नै सपनामा व्यस्त थियो, तर यहाँ आमा बुवाले उसको भविष्यका लागि सङ्घर्ष गरिरहेका थिए।
आमाले थपिन्, "तेरो बुवा अन्तिम समयसम्म यही भन्थे, अर्जुनले ठूलो मान्छे बन्नुपर्छ।" अर्जुनको आँखा रसाए। उसले पहिलो पटक महसुस गर्यो, सफलता केवल पैसा वा जागिरले नापिँदैन रहेछ। केही दिनपछि अर्जुन गाउँका विभिन्न ठाउँ घुम्न निस्कियो। धेरै घरहरू बन्द थिए। अधिकांश युवा विदेश गएका रहेछन्। खेत बाँझै थिए। उसले बाल्यकालको साथी भीमलाई भेट्यो। भीम दुबईबाट फर्किएको थियो। "विदेशले पैसा त दिन्छ, तर जिन्दगी खोस्छ," भीमले आफ्ना दुःख सुनायो। चर्को गर्मी, लामो काम, एक्लोपन। अर्जुनले सहरको तनाव सम्झियो। फरक ठाउँ भए पनि मानिसहरूको सङ्घर्ष उस्तै रहेछ। "हामी सबै कतै न कतै भागिरहेका छौँ," अर्जुनले भन्यो। भीम हाँस्यो, तर अन्त्यमा सम्झना आउने ठाउँ भने यही गाउँ हो। घर सफा गर्दै गर्दा अर्जुनले पुरानो बाकस भेटायो। त्यसभित्र उसका विद्यालयकालका किताबहरू, केही फोटो र चिठीहरू थिए। एउटा चिठी खोलेपछि उसको मुटु जोडले धड्कियो। त्यो मायाले लेखेको थियो। "तिमी सहर जाँदैछौ भनेर सुन्दा खुसी पनि लागेको छ, दुःख पनि। कहिलेकाहीँ मानिसहरू नजिक भएर पनि धेरै टाढा हुन्छन्।" अर्जुनले पूरा चिठी पढ्यो। त्यसमा मायाले आफ्नो मन खोलेकी थिइन्, तर त्यो चिठी उसले कहिल्यै पाएको थिएन। सायद बुवाले किताबहरूसँगै राखिदिएका थिए। त्यो रात अर्जुनलाई निन्द्रा लागेन। यदि त्यो चिठी उसले समयमै पढेको भए सायद जीवन फरक हुने थियो। भोलिपल्ट अर्जुन मायालाई भेट्न गयो। उनी खोलाको किनारमा कपडा धोइरहेकी थिइन्। "माया, मैले तिम्रो चिठी भेटेँ।" माया एकछिन चुप भइन्। "धेरै ढिलो भइसकेको छ र?" उनले बिस्तारै सोधिन्। अर्जुनले गहिरो सास फेर्यो। सायद समय ढिलो भयो, तर भावना ढिलो भएन। मायाका आँखा भरिए। उनले भनिन्, "जीवनले हामीलाई अलग बाटोमा लग्यो अर्जुन, तर केही सम्बन्धहरू कहिल्यै समाप्त हुँदैनन्।" त्यो दिन उनीहरू धेरै बेरसम्म खोलाको आवाज सुन्दै बसे। कुनै ठूलो निर्णय भएन, कुनै नाटकीय अन्त्य भएन, तर उनीहरूले अन्ततः आफ्नो मनका कुरा भने। गाउँमा बिताएका ती हप्ताहरूले अर्जुनलाई बदलिसकेको थियो।
उसले सहर फर्केर केवल पैसा कमाउने जीवन बाँच्न नचाहेको महसुस गर्यो। उसले गाउँमै एउटा सानो पुस्तकालय र कम्प्युटर केन्द्र खोल्ने योजना बनायो। गाउँका बालबालिकाले अवसर पाउनुपर्छ भन्ने उसको चाहना थियो। आमाले खुसी हुँदै भनिन्, "तेरो बुवालाई यो कुरा सुन्न पाएको भए कति गर्व हुन्थ्यो।" मायाले पनि उसको निर्णयमा साथ दिइन्। "गाउँलाई तिमी जस्ता मानिस चाहिन्छ," उनले भनिन्। अर्जुनले आकाशतिर हेर्यो।
बादल बीचबाट घाम निस्किरहेको थियो। उसलाई लाग्यो, जीवनले चाहे जति घुमाए पनि मानिस अन्तत आफ्नो जरा खोज्न फर्किन्छ। दशैं नजिकिँदै थियो। गाउँमा फेरि चहलपहल बढ्न थालेको थियो। विदेश र सहर गएका मानिसहरू घर फर्किरहेका थिए। अर्जुनले पुरानो गोदामलाई पुस्तकालय बनाउने काम सुरु गर्यो। गाउँका केही युवाहरू पनि साथ दिन आए। "यसबाट के फाइदा होला र?" एकजनाले सोध्यो। अर्जुन मुस्कुरायो। "हामीले नपाएको अवसर अर्को पुस्ताले पाउन सक्छ।" उसले काठमाडौँबाट पुराना पुस्तकहरू ल्यायो। विद्यालयका शिक्षकले पनि सहयोग गरे। बिस्तारै खाली कोठा रंगीन सपनाले भरिन थाल्यो। माया दिनहुँ आएर सफाईमा मद्दत गर्थिन्। उनी किताबहरू मिलाउँदै भन्थिन्, "सानो गाउँमा यस्तो कुरा सुरु गर्नु सजिलो छैन।" "सजिलो भए सपनाको मूल्य हुँदैन," अर्जुनले उत्तर दियो। त्यो पुस्तकालय केवल किताब राख्ने ठाउँ थिएन। त्यो गाउँका भविष्यका लागि एउटा सानो आशा थियो। दशैंको बिहान गाउँको आकाश असाध्यै सफा थियो। घर घरमा जमरा राखिएको थियो। बालबालिकाहरू नयाँ कपडा लगाएर रमाइरहेका थिए। अर्जुनले धेरै वर्षपछि घरैमा दशैं मनाइरहेको थियो। आमाले टीका लगाउँदिँदा उनका हात काँपिरहेका थिए। "अब यति लामो समय नहराउनु," आमाले भनिन्। अर्जुनले आमाको हात समात्यो। "अब बारम्बार आउँछु।" दिउँसो माया पनि आफ्नी आमासँग टीका लगाउन आइन्। वातावरण सहज थियो, तर उनीहरूको आँखामा अनकही भावना अझै बाँकी थियो। टीकापछि गाउँका युवाहरू पिङ खेल्न गए। अर्जुन पनि धेरै वर्षपछि पिङमा बस्यो। आकाशतिर उफ्रदा उसलाई बाल्यकाल फेरि फर्के जस्तो लाग्यो। भीम हाँस्दै भन्यो, "सहरको मान्छे फेरि गाउँले बने जस्तो छ।"
अर्जुनले हाँस्दै उत्तर दियो, "सायद म कहिल्यै गाउँ छोडेको थिइनँ।" दशैं सकिएपछि एक साँझ माया अर्जुनलाई भेट्न आइन्। उनको अनुहार गम्भीर थियो। "म तिमीलाई एउटा कुरा भन्न चाहन्छु," उनले भनिन्। अर्जुन चुपचाप सुनिरह्यो। "मेरो वैवाहिक जीवन धेरै राम्रो रहेन। केही वर्ष अघि नै छुट्टिएँ।" अर्जुन स्तब्ध भयो। गाउँमा मानिसहरूले धेरै कुरा लुकाएर राख्ने गर्छन् भन्ने उसलाई थाहा थियो, तर मायाले यति ठूलो पीडा एक्लै बोकेकी रहेछिन्। "किन मलाई कहिल्यै भनेनौ?" मायाले हल्का मुस्कान दिइन्। "सबै घाउ सबैलाई देखाइँदैन, अर्जुन।" त्यो रात अर्जुन धेरै बेरसम्म सोचिरह्यो। मानिसहरूको जीवन बाहिरबाट जति सहज देखिए पनि भित्र कति सङ्घर्ष लुकेको हुँदो रहेछ। एक दिन विद्यालयका प्रधानाध्यापकले अर्जुनलाई बोलाए। "तपाईँले सहरमा धेरै पढ्नुभएको छ," उनले भने। "बच्चाहरूलाई केही समय पढाइदिन सक्नुहुन्छ?" अर्जुन सहमत भयो। पहिलो दिन ऊ कक्षाकोठामा प्रवेश गर्दा विद्यार्थीहरू उत्सुकतापूर्वक उसलाई हेरिरहेका थिए। उसले उनीहरूलाई सपना देख्न सिकाउन चाहन्थ्यो। "तिमीहरू जहाँ जन्मियौ, त्यो कमजोरी होइन," उसले भन्यो। "गाउँबाट पनि ठूलो सपना सुरु हुन सक्छ।" विद्यार्थीहरूको आँखामा चमक देखेर अर्जुनको मन भरियो। सहरको जागिरले उसलाई यस्तो सन्तुष्टि कहिल्यै दिएको थिएन। गाउँको माथिल्लो डाँडामा एउटा पुरानो बरपिपलको रुख थियो। अर्जुन र माया बालापनमा त्यहाँ गएर भविष्यका कुरा गर्थे। एक साँझ उनीहरू फेरि त्यहीँ पुगे। सूर्यास्तले आकाश सुनौलो बनाएको थियो। "याद छ," मायाले भनिन्, "तिमीले यहीँ बसेर लेखक बन्ने सपना देखेका थियौ।" अर्जुन हाँस्यो। "जीवनले अर्कै बाटोमा लग्यो, तर सपना अझै बाँकी होला नि?" अर्जुन केही क्षण चुप रह्यो। सायद यही गाउँका कथाहरू लेख्न बाँकी छ।